तपाईहरूलाई पनि थाहा छ होला, फुटबलको संसारमा जर्सी नम्बर 10 केवल एउटा अङ्क मात्र होइन, यो एउटा विरासत हो। बार्सिलोनाको क्याम्प न्यू रङ्गशालामा 2 दशकसम्म जर्सी नम्बर 10 लगाएर जादु देखाएका लियोनल मेसीले क्लब छाडेपछि यो नम्बर कसले सम्हाल्ला भन्ने ठूलै कौतूहलता थियो। तर 17 वर्षको कलिलो उमेरमै त्यो गह्रौँ विरासतलाई आफ्नो काँधमा लिने साहस गर्ने एक ठिटोको उदय भयो लामिन यामल। जुन खेलाडी लामिन यामलसँग एक ऐतिहासिक संयोग पनि जोडिएको छ। सन् 2007को एक हिउँदमा बार्सिलोनाको एउटा च्यारिटी क्यालेन्डरका लागि फोटो खिचिँदै थियो। 20 वर्षका लजालु स्वभावका लियोनल मेसीले एउटा प्लास्टिकको बाटामा 6 महिनाको एउटा बच्चालाई नुहाइदिँदै थिए। कसैलाई थाहा थिएन मेसीको हातबाट पानीले नुहाइरहेको त्यो अबोध बालक 17 वर्षपछि तिनै मेसीको 10 नम्बर जर्सीको असली हकदार बन्नेछ। त्यसैले धेरैले यसलाई जादुको हस्तान्तरण मान्ने गरेका छन्। रोकाफोन्डादेखि विश्वमञ्चसम्म स्पेनको एउटा साधारण छिमेकी इलाका रोकाफोन्डा 304मा जन्मिएका यामलको बाल्यकाल सङ्घर्षपूर्ण थियो। मोरक्कन पिता र इक्वेटोरियल गिनीका आमाका सन्तान यामलले सडकमा फुटबल खेल्दै आफ्नो सिप निखारे। मात्र 7 वर्षको उमेरमा बार्सिलोनाको प्रसिद्ध एकाडेमी लामासियामा प्रवेश गरेपछि उनको यात्रा रकेटको गतिमा अघि बढ्यो। कीर्तिमानै कीर्तिमानको यात्रा यामलले मैदानमा छिर्ने बित्तिकै इतिहास रच्न सुरु गरे, जुन इतिहासहरू यस प्रकारका छन्। 1. कलिलो स्टार। 15 वर्षको उमेरमा बार्सिलोनाको सिनियर टोलीबाट डेब्यू गर्दै क्लब इतिहासकै कान्छो खेलाडी बने। 2. युरोकपको सनसनी। सन् 2024को युरोकपमा गोल गर्दै उनी अन्तर्राष्ट्रिय प्रतियोगितामा गोल गर्ने विश्वकै कान्छो खेलाडी बने। उनकै उत्कृष्ट प्रदर्शनको मद्दतले स्पेनले सोही वर्ष युरोकपको ट्रफी चुम्यो। 3. कोपा ट्रफीको बादशाह। विश्वकै उत्कृष्ट युवा खेलाडीलाई दिइने कोपा ट्रफी लगातार दुई पटक 2024 र 25मा जितेर उनले आफूलाई मेस्सीको उत्तराधिकारी साबित गरिसकेका छन्। 4. खेल शैली मेस्सीको झझल्को। जब यामल मैदानको दाहिने विङमा बल ड्रिबलिङ गर्दै भित्र छिर्छन्, प्रशंसकहरूलाई युवा अवस्थाको मेस्सीको झझल्को आउँछ। उनको देब्रे खुट्टाको जादु, बलमाथिको नियन्त्रण र अचुक पास दिने क्षमताले विपक्षी डिफेन्डरहरूलाई निकै शास्ति दिने गर्दछ। मेस्सी आफैले पनि एक अन्तर्वार्तामा भनेका छन्, लामिनमा त्यो कुरा छ जुन धेरै कम खेलाडीमा हुन्छ। 5. विश्व फुटबल 2026 नयाँ गन्तव्य। अहिले विश्वको नजर फिफा विश्वकप 2026मा छ। स्पेनको रातो जर्सीमा 10 नम्बर लगाएर मैदान उत्रिन तयार यामलका लागि यो अग्नि परीक्षा हुनेछ। हालै चोटको कारण केही समय मैदान बाहिर रहे तापनि विश्वकपमा उनले गर्ने कमब्याकलाई फुटबल प्रेमीहरूले नयाँ युगको सुरुवातको रूपमा हेरेका छन्। मेस्सीले छोडेको जर्सी नम्बर 10 लगाउनु सम्मान मात्र होइन, ठूलो दबाव पनि हो। तर लामिन यामलले त्यो दबावलाई आफ्नो शक्तिमा बदलेका छन्। उनी मेस्सी बन्न चाहँदैनन्, उनी आफ्नै नामको नयाँ इतिहास लेख्न चाहन्छन् र संसारले भनिरहेको छ, बार्सिलोना र जर्सी नम्बर 10बाट मेस्सी गए तर जादु बाँकी नै छ।